आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। नेपालको पहिलो चलचित्र आमादेखि पछिल्लो पटक प्रदर्शनमा आएको लभ सासा र किङसम्म आइपुग्दा नेपाली सिनेमाले धेरै कलाकार जन्मायो। यसबीच नेपाली चलचित्रले आर्थिक, प्राविधिक लगायतका विषयमा ठूलो फड्को पनि मार्यो। कलाकार स्वयं आफैले आफ्नै ब्यानरमा चलचित्र निर्माण, निर्देशन समेत गर्न थालेका छन्। त्यति मात्रै होइन, अहिले आएर राजनीतिक दलहरू स्थापित कलाकारहरूलाई पार्टीमा ल्याउन खुलेरै लागेका छन्। आजको टफ टकमा झन्डै 17 वर्ष अगाडि मोरङको सलकपुरबाट हिरोइन बन्ने सपना बोकेर काठमाडौँ आएकी एक अभिनेत्री रेखा थापालाई निम्ति आएको छु। हिरो चलचित्रबाट अभिनय यात्रा सुरु गर्नुभएकी थापा कहिले सम्बन्ध विच्छेद त कहिले पार्टी परिवर्तनका कारण चर्चामा आइरहने सफल अभिनेत्रीसँगै चलचित्र निर्माता तथा निर्देशक समेत हुनुहुन्छ। लालुपाते नुग्यो भुइँतिर बोलको लोकगीतमा तत्कालीन एकीकृत नेकपा माओवादीका अध्यक्ष तथा अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहालसँग सडकमा नृत्य गरेर समेत चर्चा कमाउनुभएकी थापा अहिले राप्रपा पार्टीसँग आबद्ध हुनुहुन्छ। बारम्बार चर्चामा आइरहने नायिका थापासँग सिनेनगरीका विविध पाटोसहित पार्टी परिवर्तन लगायतका विषयमा कुराकानी गर्नेछु। आउनुहोस्, स्वागत गरौँ आजकी मेरी अतिथि अभिनेत्री रेखा थापालाई। रेखाजी, टफ टकमा स्वागत छ।
Thank you so much.
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
के भनेर सम्बोधन गरौँ तपाईँलाई आज म? नेत्री भनौँ या अभिनेत्री भनौँ?
हजुरलाई जे कम्फर्टेबल हुन्छ। I think चलचित्र क्षेत्रको पनि नेत्री नै हो नि म, लिडिङ गरिरहेको छु।
तर अबको रोल चाहिँ अलिक फरक हुन्छ?
सिङ्गो राष्ट्रको त्यो कोसिसमा छु म।
के फरक हुँदो रहेछ यो तत्काल तपाईँले पाउनु भएको दुईटा परिचयले?
खास केही पनि फरक छैन, मान्छेको भूमिका उस्तै नै हो। म पनि कला क्षेत्रमा चाहिँ एक प्रकारको नेतृत्व नै गरिरहेको थिएँ, समाजलाई झकझकाइरहेको नै थिएँ र मेरा निर्माण गरेका चलचित्रहरू एउटा नेतृत्व सहितको हुने गर्दछ। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई खासै तिनै मेरा दर्शक हुन् जसलाई राजनीतिकै भाषामा जनता भनिँदो रहेछ। तिनै दर्शक माझ नै हुर्किएँ र हरेक प्रकारका घटना परिघटनासँग प्रत्यक्ष रूपमा जोडिएकी छु म र मैले उहाँहरूको मनोभावना पनि बुझेको छु। र कतिपय अवस्थामा चाहिँ म किन नेतृत्वमा आएँ भन्ने कुरामा चाहिँ कतिपय अवस्थामा म विभिन्न ठाउँमा, विभिन्न सुलभ ठाउँ या चाहिँ दुर्गम ठाउँमा पुग्दाखेरि चाहिँ म महिलाको इस्युज बढी लिन्छु। म फिल्ममा पुग्दाखेरि एक प्रकारको म प्रतिको आशा, म प्रतिको विश्वास र तपाईँ चाहिँ नेतृत्व पङ्क्तिमा आउनु पर्यो। अस्ति भर्खर गुल्मीमा जाँदाखेरि पनि हाम्रो पत्रकार मित्रहरूले रिपोर्टिङ गर्नुभएको थियो, आउनु पर्यो र महिलाको लागि के गर्नु पर्यो भन्ने प्रकारको एउटा हौसला पाएको हिसाबले पनि why not, एउटा फिल्म क्षेत्रबाट त हामीले राज्यमा भएका, समाजमा भएका, व्यक्तिमा भएका विकृति या विसङ्गतिलाई हामीले पुरस्कृत गरि नै रहेका हुन्छौँ होइन। भनेपछि why not, हाम्रो पनि जिम्मेवारी हो, किन नआउने त प्रत्यक्ष रूपमा चाहिँ राजनीतिमा भन्ने हिसाबले पनि एउटा देशको सेवा गर्नका निमित्त नै आएको हो म चाहिँ।
प्रश्न के भने एकाएक नेकपा माओवादी केन्द्रसँग सम्बन्ध विच्छेद गरेर किन राप्रपामा आउनुभयो, के विचारले तान्यो तपाईँलाई?
म यसमा दुईटा उत्तर दिन चाहन्छु। किन आएँ भन्ने कुरा एकछिनपछि भन्छु। जस्तो हाम्रो नेपालमा के संस्कार रहेछ भने 2007 सालमा कोही व्यक्ति काङ्ग्रेस थियो भने उसका शाखा सन्तान अहिलेसम्म काङ्ग्रेस, चाहे त्यो व्यक्तिले कुनै पनि दलमा भनौँ न, त्यो व्यक्तिले राम्रो काम गरोस् या नगरोस्, देश सुधारोस् या नसुधारोस्, या जनतालाई सुख दियोस् या नदियोस्, उसको शाखा सन्तान परिवार र खानदानै त्यही पार्टीकै हुनुपर्छ भन्ने प्रकारको सोच रहेछ। त्यो गलत संस्कार हो। एउटा व्यक्तिले आफूले चुनिएको व्यक्ति अथवा आफूले छानेको पार्टीले जिताएर पठाइसकेपछि यदि उसले राम्रो काम गर्न सक्दैन भने पार्टी परिवर्तन गर्न आवश्यकता छ। जनताले पनि अहिले भर्खरै हामी अमेरिकाको चुनावबाट पनि त्यही पुष्टि हुन भइरहेको छ होइन। हरेक जनताका, हरेक देशका जनताहरू परिवर्तन भइरहेका हुन्छन्। एउटा पार्टीले गर्न सकेन, अर्को 4 वर्षमा अर्को पार्टीलाई चयन गरिरहेका हुन्छन्। हाम्रो देशमा चाहिँ के यस्तो अड्कल, के यस्तो चाहिँ परिबन्ध हो त, के कस्तो सोच हो त?
तर तपाईँलाई जानकारी दिउँ, त्यो एउटा माओवादी जुन पार्टी तपाईँले छोड्नुभयो त्यो विभिन्न पार्टी फुट्दै टुक्रिँदै परिमार्जित हुँदै बनेको पार्टी हो।
म भन्दै थिएँ, सुन न, सुन म भन्दैछु, म आउँदैछु म त्यसमा।
बरु राप्रपा एकै नासको एउटै शैलीको पार्टी होला।
र जस्तो मैले माओवादी पार्टी चाहिँ किन परित्याग गरी या चाहिँ सम्बन्ध विच्छेद गरी भन्ने कुरामा चाहिँ म स्पष्ट के मैले पटक पटक पारिसकेको छु। अझ मेरो लागि प्लेजर यो ठाउँबाट मैले भन्न पाइरहेको छु। धेरैले मलाई गाली पनि गर्नुभयो। वास्तविकता के हो भनेदेखि हरेक व्यक्ति अवसरको पर्खाइमा रहन्छ।
चाहे त्यो दिलभूषण पाठक होस्, चाहे रेखा थापा होस्, चाहे आम नागरिक किन नहुन्। त्यो बेलामा चाहिँ मलाई माओवादी पार्टीबाट मलाई जुन जिम्मेवारी दिएको थियो, पर्सा क्षेत्र नम्बर 1बाट चुनावको टिकट दिएको थियो, बस त्यति मात्रै हो। र त्यो अवसरलाई मैले सदुपयोग गर्न खोजेँ र मेरो आफ्नै कारणवश
माओवादीको सिद्धान्त, आस्था, निष्ठा त्यस्तो नभइकन पनि
होइन, म भन्दैछु, मलाई दुईटा एजेन्डा असाध्यै मन परेको थियो। म कहाँनिर कनेक्ट भएको थिएँ भने जति बेला म मेरो गाउँमा पूजा गर्न जान्थेँ, म कालीको पूजा गर्थेँ, त्यो टाइममा त्यो घरको छेउको दिदीहरू चाहिँ मन्दिरभित्र छिरेको देखिनँ मैले कि। अनि मम्मीलाई गएर सोधेँ, मम्मी अनि त्यो दिदी त किन मन्दिरभित्र छिर्न दिएन पुजारीले, के हो भन्दाखेरि मम्मीले मलाई एन्सर दिनुभयो। अनि मैले अरे म सानै थिएँ, अनि यस्तो पनि हुन्छ र भन्ने जस्तो प्रकारको फिलिङ आयो। जबकि त्यही मूर्ति, त्यही मन्दिर तिनै हातहरूले बनाएका, जब स्थापना गरिन्छ मन्दिरभित्र छिर्न दिइँदैन रहेछ, कस्तो प्रकारको विभेद हो यो भन्ने प्रकारको एक प्रकारको मनमा प्रश्न उठिरहन्थ्यो होइन। यो आफ्नो ठाउँमा भइहाल्यो, यो एउटा मुद्दा मिलिनु। बाँकी र त्यो बेलामा 62-63 सालमा जतिखेर चुनाव भएको थियो, माओवादीले जुन बहुमत ल्याएर जित्यो, सारा नेपाली जनताले त जिताएकै हो नि त। हामीले लौ न त परिवर्तन।
फोकस, तपाईँलाई माओवादीको पछिल्लो पटक के मन परेन र के कुराले आकर्षित गर्यो राप्रपातिर? तपाईँ पार्टी प्रवेश गरेको धेरै समय नभइकन, यति लामो नातो नभइकन किन फेरि सम्बन्ध विच्छेद गरिहाल्नुभयो माओवादीसँग भन्ने?
एक्चुअली कस्तो भने सम्बन्ध विच्छेद गरे होइन, यदि राम्रो गर्छ भने सबैलाई हामीले समर्थन गर्छौँ। अहिले म राप्रपामा भए पनि यदि कुनै पार्टीले राम्रो काम गर्छ, जनताको निमित्त काम गर्छ, राष्ट्रको निमित्त काम गर्छ भने शुभेच्छा दिन सक्ने क्षमता छ ममा। तर माओवादी किन छोडिस् भन्ने कुरामा चाहिँ म त्यो घेराभित्र थिइनँ नि त, र मेरो स्वतन्त्रताको कुरा थियो। म हेरिरहेको थिएँ उहाँहरूको कामहरूलाई नजिकबाट, मलाई चित्त नबुझेको आफ्नो ठाउँमा छँदैछ र आफैभित्र टुटफुट, आफैभित्र मेलमिलाप छैन, आफ्नै पार्टीलाई सन्तुलित ढङ्गले राख्ने प्रकारको वातावरण नदेखिसकेपछि मेरो के काम
होइन। तर अझै मैले प्रश्न गर्न खोजेको नि, तपाईँ कुनै एउटा राजनीतिक दलमा लाग्दाखेरि त एउटा विचारको कुरा हुन्छ नि त होइन, एकदमै दुईटा फरक ध्रुवका दुईटा पार्टी, एकदमै युटर्न होइन,
एक्ज्याक्टली, एकदम युटर्न नै हो, यस्तो नै हो यो होइन, त्यसमा कुनै दुई मतै छैन। र यो 5-6 वर्ष अगाडिदेखि नै भनौँ न म राजनीतिकलाई बहुत नजिकबाट निहालिरहेको थिएँ। जस्तो राप्रपामा किन भन्दाखेरि हामीलाई असल नेतृत्वको खाँचो छ। आफ्टर अल म हिन्दू नारी हुँ, मलाई यो राष्ट्र चाहिन्छ, हाम्रो पहिचान चाहिन्छ, राष्ट्र रहे मात्र हामी रहन्छौँ भन्ने प्रकारको महसुस हुन थाल्यो। यो मलाई मात्रै होइन, आम युवालाई भइरहेको छ अहिले पछिल्लो फेजमा। र मैले पनि महसुस गरेँ कतै ढिला त भएको छैन भन्ने हिसाबले म तुरुन्तै त्यो एजेन्डाप्रति, त्यो पार्टीको त्यो एजेन्डालाई समर्थन गर्नका निमित्त पनि र सघाउनको निमित्त पनि म त्यहाँ गएको हो।
अरूभित्र केही राज छ राप्रपाप्रति आकर्षित हुनु?
यो तिनवटा एजेन्डा जुन छ, अझ बढी तपाईँ हामी सबै नेपाली नागरिकहरू नै आकर्षित नै छौँ होला जस्तो लाग्छ। कसलाई राष्ट्रियता चाहिएको छैन होला र, कसलाई धर्मको पहिचान चाहिएको छैन होला र त्यो हिसाबले गर्दाखेरि पनि म आकर्षित भएर गएको हो र यो यथार्थ हो। र यो विषयमा निकट भविष्यले अझ बढी युवाहरूको आकर्षण अथवा चाहिँ मान्छेले आफू महसुस गर्छन् कि आमा के हो, देश के हो भन्ने कुरा जसले बुझ्छ उसलाई राप्रपा पक्कै पनि मनपर्छ होला।
राप्रपाले अहिले के राजतन्त्रको वकालत पनि गर्छ अनि संहिताको विरोध गर्छ?
सङ्घीयताको पक्षधर त होइन राप्रपा, यो त तपाईँहरूलाई पनि थाहा छ होइन। सङ्घीयता म इन्डिभिजुअल रेखा थापा र इन्डिभिजुअल रेखा थापाको कुरा सोध्नुहुन्छ भने पनि आजभन्दा 2 वर्ष अगाडि जतिखेर अमेरिकामा थिएँ, सङ्घीयताको कुरा उठिरहँदाखेरि मैले के भनेको थिएँ भने व्यक्तिगत, यो म व्यक्तिगत रेखा थापा बोल्दैछु, त्यतिखेर के भनेको थिएँ, नेपालले सङ्घीयता धान्न सक्दैन, यो हुनै नसक्ने कुरा भन्ने कुरामा
राप्रपाले सङ्घीयता चाहँदैन। तपाईँको व्यक्तिगत धारणा, तपाईँको अहिले पार्टीले चाहिँ वकालत गर्छ, सङ्घीयता चाहँदैन।
अब राजतन्त्रको र यो राजतन्त्रको वकालत गरिरहेको त देखि नै रहनु भएको छ होइन। र यो महाधिवेशनले टुङ्गो लाउने कुरा पनि भनेर हाम्रो अध्यक्षज्यूहरूले भनिरहनु भएको छ र हामी पनि त्यसमा समर्थन गरिरहेका छौँ। र मलाई एउटा प्रश्न चाहिँ गर्न मन लाग्यो हजुरलाई, राजतन्त्र भएको देशहरू 29वटा देश छन् क्या र, हजुरलाई थाहा होला अझ मभन्दा बढी, र त्यो देशमा प्रगति भएको छैन होला र त्यो देशमा उन्नति भएको छैन होला र? र राजतन्त्र भन्नाले जुन हिजोको गल्ती अथवा चाहिँ हिजो जे जे भयो त्यतिखेर जुन जुन प्रकारका सल्लाहकारहरू थिए होलान्, जुन प्रकारले विकास हुनुपर्ने थियो देशको, यदि त्यतिखेर एक्लो सत्ता थियो, एउटा एउटा संस्थाले हाँकेको थियो राष्ट्र, त्यो टाइममा चाहेको थियो भने हाम्रो देश कहाँबाट कहाँ पुग्थ्यो होला कि अलिअलि भएका चिजहरू भयो होला नि। तर
यो ज्ञान चाहिँ माओवादीमा जाँदाखेरि थिएन।
माओवादी एक्सट्रिमली गणतन्त्रको पक्षधर हो, उसले राजा हेर्नै देख्नै सक्दैन भन्ने संविधान सभाको पक्षधर अथवा धर्मनिरपेक्षताको पक्षधर हो। त्यही पार्टी तपाईँलाई कुनै बेला मन पर्यो अनि अहिले
होइन, कुनै बेला मलाई होइन दिलभूषणजी, एउटा कुरा विचार गर्नुहोस्, त्यो बेलामा मलाई होइन सारा नेपाली जनतालाई मन परेको थियो त परिवर्तनका निमित्त।
होइन होला, सारा नेपालीले त भोट हालेको थिएन माओवादी।
बहुमत कसरी 62-63को टाइममा के थर्ड भएको थियो र माओवादी थिएन नि त, फर्स्टै भएको थियो नि। वाट त्यो भने के त भन्दा नेपाली जनताले परिवर्तन खोजिरहेका छन्। हामीले गणतन्त्रको अभ्यास मात्रै भइरहेको छ, कहाँ गणतन्त्र महसुस गर्न पाएका छौँ त हामीले? खोइ त यस्तै हुन्छ गणतन्त्र भएको देश।
मलाई तपाईँले सोध्न खोजेको के हो भने धेरै प्रश्नहरू म सोसियल मिडिया पछ्याइरहेको थिएँ तपाईँले ल्याउँछु भन्दाखेरि।
हजुर।
सैद्धान्तिक रूपमा बुझेर जानुभएको थिएन भने म प्रश्न गर्दिनँ। मैले प्रश्न किन गर्न खोजिरहेको छु भने अस्ति त्यही माओवादीले तपाईँलाई यसरी आकर्षित गर्यो, त्यसका सिद्धान्तहरू टोटली डिफ्रेन्ट छन्, तपाईँ आज त्यो पार्टी परित्याग गरेर राप्रपामा आइरहनु भएको छ। अब त तपाईँ राप्रपाको झन्डा ओढेर मर्न पाएँ भन्दै हुनुहुन्छ।
हो।
कुन त्यस्तो अन्तर्द्वन्द्व आयो तपाईँमा अथवा कुन चिजले तपाईँलाई राप्रपातिर आकर्षित गर्यो?
अघि नै मैले भनिसकेँ,
त्यस बेला बुझ्नु भएको थिएन, माओवादीको कुरा बुझ्नु भएको थिएन,
त्यो बेला त्यो आकर्षण बढी थियो होला अथवा कुनै कुनै कुराहरू राम्रा थिए र त्यो कार्यान्वयन पनि त भएन नि। देश विकासभन्दा पनि पार्टीको भित्रैको अन्तर्द्वन्द्व बढी भयो। जस व्यक्तिलाई हेरेर गए व्यक्तिहरू आफैमा टुटफुट, आफैमा धोजा धोजा, अनि त्यहाँनिर न अन्य व्यक्तिको सुरक्षा हुन्छ न देशको सुरक्षा हुन्छ जस्तो लाग्छ।
अथवा आज तपाईँको रियलाइजेसन चाहिँ तपाईँ राजतन्त्रको पक्षमा राप्रपा नेपालमा गइरहनु भएको छ, तपाईँ राजा चाहनुहुन्छ, त्यही बुझौँ?
म सही, अब म बुझ्ने अब तपाईँले कसरी बुझ्नुहुन्छ? मैले नितान्त भन्नुपर्दाखेरि त्यो पार्टीगत एजेन्डा हो त्यो, होइन? मैले महसुस गरेको कुरा चाहिँ डेफिनेटली म हिन्दू नारी हुँ, हिन्दू राष्ट्र हुनुपर्छ भन्ने मलाई लाग्छ 90% सनातन धर्मभित्र ओमकार परिवारभित्र रहेका व्यक्तिहरूले त्यो चाहिरहेका होला।
साथीभाइहरूले चाहिँ के भन्छन्? साथीभाइले के भन्छन्? रेखा थापा अलिकति स्वार्थी छे, जता फाइदा हुन्छ त्यतै जान्छ भन्छन्।
अब मलाई बताउनुहोस् न त, मलाई के फाइदा भएको थियो त माओवादीबाट?
कसैले भन्छन्?
कसरी म स्वार्थी भएँ, कसरी म चाहिँ मतलब परित्याग गरेँ त मैले? कुनै चिज नपाएर त पक्कै होइन होला।
होइन, राजनीतिमा त फाइदाहरू तत्काल देखिँदैन नि, अलिक पछि देखिन्छन्।
म फाइदाको पछाडि दौडिने मान्छे थिएँ भने अहिले तत्कालीन माओवादीका प्रचण्डजी नै प्रधानमन्त्री हुनुहुन्छ। मैले चाहेको भए कुनै पनि पोजिसन पाउन सक्थेँ होला, तर म त्यो चाहन्न थिएँ। म यथार्थमा बुझेर जानेर मेरो सो विवेकले सो चिन्तन गरेर नै राप्रपामा गएको।
सिनेमा चल्न छोडेपछि अब एउटा युग सकिँदैछ अथवा युवा नयाँ पुस्ताहरू नयाँ इनोभेटिभ मान्छेहरू आउँदैछन्।
होइन, यो प्रश्न कलाकारको कहिले पनि युग सकिँदैन। बाई the way, तपाईँ पनि कलाकार हुनुहुन्थ्यो क्यार, होइन? मोक्ष समथिङ के फिल्ममा
एउटा कुनै
होइन, सुन्नु न, कलाकार र राजनीतिक यो कहिले पनि युग सकिँदैन, ऊ निरन्तर रूपमा आफू काम गरि नै रहन्छ र काम गरि नै रहनुपर्छ भन्ने मान्यता हो। There is nothing, त्यो युग भन्ने चिजै हुँदैन कलाकारको, उसले निरन्तर रूपमा काम गरिरहन्छ। भोलि म पशुपतिको आर्यघाटको अन्त्येष्टि क्रममा मात्रै मेरो युग सकिएला, अदरवाइज नेभर।
तपाईँ त्यसरी शब्दमा जाने भन्दा पनि मेरो आशय के थियो भने अब सिनेमामा मेरो त्यति ठुलो फ्युचर छैन, त्योभन्दा बढी म पोलिटिकल करियर मेरो अर्को हुनसक्छ, त्यसले आकर्षण गरे हुनसक्छ।
नो, फेरि मैले होइन, होइन, म कलाकार 70 वर्षको उमेरसम्म पनि एज it रहिरहन्छु र जुन तपाईँले भन्न खोज्नुभएको पपुलारिटी या चाहिँ बिक्ने कुराहरू जसको नामबाट चलचित्र बिक्छ त्यो बिकि नै रहन्छ। अहिले पनि हामी छिमेकी राष्ट्रको कुराहरू गर्न सक्छौँ, स्वदेशकै हाम्रै कलाकारको पनि कुरा गर्न सक्छौँ, होइन?
हो।
त्यो आफूमा भर पर्ने कुरा हो, आफू कतिको परिवर्तनशील छ, युगसँग कतिको हिँड्न सकिरहेको छ भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। र अर्को मेरो परिचय, म प्रड्युसर पनि हुँ, म डाइरेक्टर पनि हुँ, not only कलाकार। र कला क्षेत्रमा रेखा थापाको युग कहिले पनि सकिँदैन, निरन्तर रूपमा रहिरहन्छ। र यतिले मात्रै पुगेन, म यो देशको सेवा गर्न चाहन्छु, नीति नियम बनाउने ठाउँमा जान चाहन्छु, जुन एजेन्डा बोक्छु मैले मेरो चलचित्रमा।
तपाईँलाई मनमा कतै चाहिँ लाग्छ रेखाजी, म अस्ति सिनेमामा हुँदाखेरि मेरा दर्शकहरू अथवा मेरा फ्यान्सहरूको एउटा ब्रड एउटा सङ्ख्या थियो, अब म राजनीतिमा जाँदाखेरि चाहिँ एउटा कलाकार अलिकति सङ्कुचित हुँदैछ कुनै एउटा आस्थाका हिसाबले, कुनै पार्टीका हिसाबले भन्ने त्यस्तो मनमा केही लाग्छ कि तपाईँ त्यसलाई पनि आउटराइट अस्वीकार गर्नुहुन्छ?
हजुर, त्यस्तो त लाग्दैन। यो चाहिँ हुनै सक्दैन होला, किनकि अब एउटा कुरा मलाई बताइदिनुहोस्, नेपालमा कति धेरै पार्टी छन्, त्यसमा 3-4वटा नाम गनिने पार्टीहरू छन्, होइन?
नेपालमा शुद्ध जनता त म कोही पनि देख्दिनँ। हरेक पार्टीका व्यक्तिले नै मलाई मन पराउनु भएको छ नि त, हरेक पार्टीका कार्यकर्ताहरूले नै रेखा थापालाई मन पराउनु भएको छ नि। मतलब
भनेपछि माओवादीकाले पनि त्यतिकै मन पराउँछन् तपाईँलाई?
सबैले। जस्तो जनता खोइ त प्योर जनता देखाउनुहोस् न त मलाई एकजना। हरेक पार्टीभित्र आस्था राख्ने होइन, हरेक पार्टी
त्यसरी दाबी पनि नगर्नुहोस्, जनता कोही पनि छैन दलमा बाहेक भनेर तपाईँले दाबी गर्नु हुँदैन।
होइन, हरेक होइन, मैले गर्न किन,
तपाईँ सामाजिक सूचाङ्कहरू पनि पढ्नुहुन्छ होला होइन? त्यस्तो पनि होइन,
सुन्नु न, त्यस्तो पनि होइन, हरेक पार्टीमा आस्था राख्ने त अधिकार छ नि हरेक व्यक्तिलाई, होइन?
छ, तर कोही नराखिकन कुनै फ्रस्ट्रेटेड समुदाय पनि हुनसक्छ, जमात पनि हुनसक्छ, कुनै राजनीतिमा संलग्न छैन भनेर धेरै सङ्घ सङ्गठनहरू खुलिरहेका छन्।
होला, तर काहीँ न काहीँ त होइन, काहीँ न काहीँ त भइ नै रहेको देखिन्छ, होइन?
तपाईँ अरू कुनै मान्छेको जिम्मा किन लिनुहुन्छ? आफ्नो कुरा गर्नुहोस्, भन्नुहोस्। तपाईँलाई त्यस्तो लाग्छ मनमा काहीँ कि म सङ्कुचित भइरहेको छु कुनै पार्टी छोडेर, पार्टी चारेर?
लाग्दैन मलाई, होइन, लाग्दैन मलाई। चारेर भन्न पनि मिल्दैन। यो मेरो स्वतन्त्रताको कुरा हो। म यो देशको नागरिक हुँ, मेरो अधिकार छ, मेरो यो पेसा हो कला क्षेत्र भनेको।
भनेपछि यो पार्टी मन परेन भने फेरि अर्को पार्टी जाने सम्भावना पनि रहिरहन्छ तपाईँसँग।
त्यस्तो हुँदैन होला, त्यस्तो हुँदैन होला। र आफ्नो पार्टीभित्रै टुटफुट हुन थाल्यो, एजेन्डाप्रति उत्तरदायित्व भएन, त्यसलाई जुन प्रकारको दृढताका साथ लिएर अगाडि बढिरहेको पार्टी भोलि गएर त एजेन्डै छोड्न थाल्यो भने चाहिँ मैले मात्र होइन, धेरैले सोच्छ नि, जनताले नै छोड्छ नि त्यो पार्टीलाई त।
यो हाम्रो नेपाली दल अथवा नेताहरूले इन्डियन इन्सपायर्ड हुन्छ नि धेरै कुराहरू, त्यस्तै पनि हो। जस्तो इन्डियामा राम्रा कलाकारहरू राजनीतिमा आएर सफल भएका कति प्रशस्त उदाहरणहरू छन्, त्यसले पनि कहीँ मोटिभेट गर्यो तपाईँलाई?
हुनसक्छ त्यो पनि, तर त्यति मात्रै भएर पुग्दैन होला। क्षमताको पनि कुरा हुन्छ होला, भिजनको पनि कुरा हुन्छ होला, नेतृत्व वहन गर्न सक्ने क्षमताको पनि कुरा हुन्छ होला, त्यो पनि होला। इन्सपायर, प्रभावित हुनु स्वाभाविक हो। हामी चलचित्रदेखि हरेक कुरामा प्रभावित हुन्छौँ छिमेकी राष्ट्र अथवा विदेशीहरूसँग। हाम्रो पृष्ठभूमि लामो छैन, त्यो हिसाबले पनि हुनसक्छ।
मलाई एउटा सोध्न मन लागेको प्रश्न चाहिँ, अस्ति संविधान सभाको 70कै संविधान सभाको निर्वाचनको बेलासम्म तपाईँ एउटा मतदाताको रूपमा अपडेटेड हुनुहुन्न थियो। म भोट हाल्नुपर्छ, मेरो नागरिक दायित्व हो भन्नेसम्मको चेतना थिएन, तपाईँको नाम मतदाताको नामावलीमा थिएन।
थिएन,
तपाईँ आज मुलुकको राजनीतिको नेतृत्व गर्छु भन्दै हुनुहुन्छ, कस्तो अलिकति फिल्मी जस्तो लाग्दैन यो कुरा?
तपाईँहरूलाई लाग्ला त्यो कुरा, त्यो कुरालाई मैले स्वीकारिसकेको छु। जुन बेला भोटरलिस्टमा जुन फोटोसहितको त्यो के अरे लेखाउन जानुपर्छ भन्ने कुरामा चाहिँ टेलिभिजन हेरिरहेको थिएँ मैले। यो पनि समाचार सुशील कोइराला ब्याक भएर चाहिँ छुटेको भएर नाम लेखाउनु भयो अरे भन्ने पनि सुनेँ। इभन पटक पटक एडभर्टाइज आइरहेको थियो। म कहाँ अन्यलमा थिएँ भने एक पक्षले भन्थे चुनावै हुँदैन, अर्को पक्षले भन्थ्यो चुनाव हुन्छ, र यस्तै मतभेदमा म अल्मलिएँ, जबकि म तयारी गरिरहेको थिएँ चुनाव उठ्ने। म मात्र होइन, सभासद दुई चारजना जो राजनीतिक प्योर गर्दै आएका व्यक्तिहरूको पनि छुटेको थियो। यसलाई भन्छ एक्सिडेन्ट, यसलाई भन्छ मेरो लापरवाही, यसलाई भन्छ, यसले चाहिँ मैले के पछि मैले के भने भने हामी देशप्रति कतिको उत्तरदायी रहेछौँ त, हामीले आफ्नो अधिकार मतदान गर्ने अधिकारमा पनि कति लापरवाही गर्दा रहेछौँ त। यो ठुलो सबक थियो। यो सबक मैले चाहेको थिएँ भने लुकाउन पनि सक्थेँ। यसले मलाई के भयो भने म जस्तै कैयौँ मान्छेहरूले लापरवाही गरिरहेका होलान् र सही नेतृत्व हामीले पाउन नसकिरहेको अवस्था हुनसक्छ भन्ने हिसाबले मैले यो कुरालाई मैले आफैले ल्याएको।
ठिक छ, आशा गरौँ अबको तपाईँको करियरमा त्यस किसिमको लापरवाही नगर्नु होला। बाई the way रेखाजी, मैले तपाईँलाई सोध्न मन लागेको, नेपाली पोलिटिक्समा तपाईँहरूलाई तपाईँहरूको क्षेत्रको भन्दा बढी बडो चातुर्य ढङ्गले अभिनय गर्ने नेता को जस्तो लाग्छ नेपाली पोलिटिक्समा?
मेरो विचारमा नेता र कलाकार एउटै वर्गको जस्तो लाग्छ मलाई। दुवै एकजना रियलमा जनतामाझ अभिनय गरिरहेका हुन्छन्, हामी पर्दा मार्फत दर्शकमाझ अभिनय गरिरहेका हुन्छौँ। सबैजना नेताहरू एक से एक राम्रो एक्टर हुनुहुन्छ।
अझ बढी नेताहरू अलिक ओभर एक्टिङ गर्छन् जस्तो लाग्दैन कहिलेकाहीँ?
समटाइम लाग्छ, तर उहाँहरू, मैले त के भन्छु भने प्रत्येक हाम्रो देशका नेताहरू अझै पनि विद्यार्थी नै हुनुहुन्छ। उहाँहरूलाई दोष लाउने कुनै ठाउँै देख्दिनँ म। विद्यार्थी मानौँ, एक्सक्युज हुन्छ। हरेक टिचरले पनि पढाउँदाखेरि एक त किताब
कस्तो विद्यार्थी?
अभ्यासमै हुनुहुन्छ सबैजना।
अपरिपक्व भन्दै हुनुहुन्छ तपाईँ?
अपरिपक्व विद्यार्थीलाई अपरिपक्व कसरी भन्ने?
लर्निङमै छन् भन्दै हुनुहुन्छ? ज्ञान छैन भन्दै हुनुहुन्छ?
विद्यार्थी होइन, विद्यार्थी अज्ञानी हुन्छन् र
होइन, ज्ञानको खोजी हुन्छ र
ज्ञान र खोजी नै रहनु भएको छ नि त, खै त कहाँ निकास दिन सक्नु भएको छ? अहिले कति वर्षौँ भयो त धेरै नेताहरूलाई त्यही एउटै होइन, एउटै अनुहार त हामीले देखिरहेछौँ नि त।
सिकिरहनु भएको छ।
हेर्नु न, म यत्रो ठुलो भइसकेँ, अझै पनि तिनै अनुहार देखिरहेको छु। खोइ त मेरो लागि नयाँ नेता, खोइ त मैले नयाँ मान्छे अनुहार देख्न पाएको त। भनेपछि त्यहाँ राजनीतिमा चाहिँ के हुँदो रहेछ भने पुरानै अनुहार चलिरह, अघि मैले अघि नैको क्वेसन युगै सक्दैन रहेछ कि।
ठिक छ, ठिक छ। सबभन्दा ओके, ल भन्नु, सबभन्दा बढी अभिनय गर्ने चाहिँ को राजनीतिज्ञ तपाईँलाई त्यस्तो लाग्ने?
मलाई त्यस्तो कोही पनि लाग्दैन, सबैजना एक से एक हुनुहुन्छ, कोही कम हुनुहुन्छ, कोही बढी हुनुहुन्छ होला।
अब्बल कोही छैन?
अब्बल खासै मलाई कोही लाग्दैन।
अथवा पहिले पुष्पकमल दाहाल जस्तो लाग्थ्यो त्यतै प्रभावित हुनुभयो, अहिले कमल थापा जस्तो लाग्छ त्यतै प्रभावित भएँ भन्न सकिन्छ?
होइन होइन, यो तपाईँले अलिकति
पूर्वाग्रही भएँ।
यस्तो होइन।
सिनेमा क्षेत्रमा चाहिँ तपाईँहरूको चलचित्र क्षेत्रमा चाहिँ नेतृत्व गर्ने क्षमता भएको मान्छे चाहिँ को छ फेरि the other side?
तपाईँले एउटा कुरा थाहा छ, हरेक सृजनामा लागेका व्यक्तिहरूसँग भिजन हुन्छ। सृजना गर्ने मान्छे जस्तो मैले 2 घन्टा 20 मिनटको चलचित्र बनाउँदा मैले सपना दिइरहेको हुन्छु, मैले एउटा भिजन दिइरहेको हुन्छु र त्यो भिजन कति सक्सेस हुन्छ पनि कुनै कुनै नहुन सक्छ। भन्नको तात्पर्य मेरो क्षेत्रमा चाहे कुनै पनि विश्वका कुनै पनि कला क्षेत्रका मान्छेहरू नेतृत्व सम्हाल्न सक्ने नै हुन्छन् र मेरो क्षेत्रमा एकजना इन्डिभिजुअल सक्छन् जस्तो लाग्छ मलाई चाहिँ है।
ए, कलाकारितामा आउने मान्छेहरू नेतृत्व सम्हाल्न सक्छन् भन्दै हुन्छ तपाईँ। ओके,
किनकि मास, त्यही मासलाई ह्यान्डलिङ गरिरहनु पर्ने अवस्था हुन्छ हरेक कुराहरू।
सबै कलाकारहरू।
अब सबै कलाकारको इच्छाको कुरा हो फेरि त्यसमाथि पनि, जस्तो सक्छन् भनेर जबरजस्ती ल्याएर राख्ने कुरा त हुँदैन, क्षमताको कुरा हुन्छ, इच्छाको कुरा हुन्छ। संसारमा सबभन्दा ठुलो कुरा इच्छा शक्ति रहेछ। यदि छ भने why not, किन नसकिनु? अभिभावक बन्न कसलाई मन पर्दैन होला र कसलाई चाहिँ होइन अभिभावक नबनौँ छोराछोरी नै बनेर बसौँ भन्ने पनि हुनसक्छ। र मेरो क्षेत्रका प्रत्येक मान्छे अब्बल छन् जस्तो लाग्छ मलाई।
ओके, अब तपाईँको यो त राजनीतिक कुरा भयो, अब तपाईँको निजी करियरको कुरा गर्छु। पर्टिकुलरली 17 वर्ष अगाडि, करिब झन्डै झन्डै 17 वर्ष अगाडि
16 वर्ष अगाडि।
सलकपुरबाट काठमाडौँ हिरोइन बन्ने सपना बोकेर आउनुभयो, हिरो भन्ने सिनेमामा खेल्नुभयो पहिलोपटक, त्यस पछाडि कहिले पनि पछाडि फर्केर हेर्नु भएन।
हजुर हजुर,
तर त्यो पहिलो दिन, सुरुवाती सङ्घर्षका दिनहरू कसरी सम्झिनुहुन्छ?
एउटा कलिलो मानसपटल तर अलिक परिपक्वता, त्यसलाई मन भनौँ या के भनौँ, त्यो एउटा हिम्मत भनौँ लिएर चाहिँ कला क्षेत्रमा आएको थिएँ। त्यो सङ्घर्ष त्यस्तो हार्ड चाहिँ किन भएन भने म अलिकति दूरदर्शितामा विश्वास गर्ने मान्छे हुँ र मैले मिस कोशी सुन्दरी प्रतियोगिताबाट चाहिँ आफूलाई उभ्याएर म त्यसरी आएको र डाइरेक्ट फिल्ममा आएर चाहिँ एक्सन कटमा आएको चाहिँ होइन।
ए ओके
र मेरो आफ्नै त्यो यसको लागि चाहिँ मैले पृष्ठभूमि बनाएको थिएँ। मिस नेपालमा गएँ, त्यो मलाई सजिलो भयो। बायोडाटा कहाँ हो के हो भनेर जुन अडिसन लिँदाखेरि हुन्छ नि, तेरो के हो त बायोडाटा, होइन म त हिरोइन बन्न आएको मात्रै भनेर आएको होइन, म कुनै अनुभव लिएरै आएको थिएँ होइन, क्यामेरा नलेज हरेक कुराहरू जो एक्टरलाई चाहिन्छ।
ओके ओके ओके,
त्यसरी आउँदाखेरि चाहिँ सङ्घर्षभन्दा पनि फर्केर हेर्ने बेला भएको छ जस्तो मलाई लाग्दैन, because अहिले पनि म सङ्घर्षै गरिरहेको छु।
ठिक छ। होइन, मैले तपाईँले सोध्न खोजेको अतीत सम्झाउन खोजेको कलाकारलाई मात्र। अक्सर त्यो बेलामा रेखा थापाले केही ट्रेन्डहरू पनि चेन्ज गर्यो भनेर भन्छन्। सारी चोलो कुर्ता सुरुवाल लगाएर अभिनय गरिरहेकाहरूको जमाना थियो, तपाईँ ठ्याक्कै त्यो ट्रेन्ड नै चेन्ज गर्नुभयो, मिनी स्कर्टमा आउनुभयो। प्रश्न कसैले के पनि भन्छन् भने त्यो त्यतिखेरको अवस्था आवश्यकता पनि थियो, त्यो चेन्ज आइसकेको थियो नेपाली सिनेमा, कि त्यो सिनेमामा टिक्नका लागि पनि त्यसो गर्नुपर्ने स्थिति थियो?
होइन होइन, म जहिले पनि परिवर्तनमा विश्वास गर्ने मान्छे हो, तर सकारात्मक परिवर्तन।
ओके।
जुन बेला म चलचित्र क्षेत्रमा आएको थिएँ, सिनियर दिदीहरूले लिड गरिरहनु भएको थियो, 3-4 जना हुनुहुन्थ्यो एकमुष्ट रूपमा। त्यतिखेर एकजना भन्ने थिएन। त्यतिखेर यसो हेर्दाखेरि चाहिँ एकदम पीडित उत्पीडनमा परेको महिलाको भूमिका बढी गर्नुहुन्थ्यो उहाँहरूले, जुन मलाई असह्य हुन्थ्यो। किन समय परिवर्तन हुँदै थियो, 21औँ शताब्दीमा प्रवेश गर्ने यावत कुराहरू आइरहेको थियो, महिलाका सशक्तिकरणका कुराहरू आइरहेका थिए। म एउटा 16 वर्षको केटी फेरि त्यही शोषित रोल गर्दाखेरि मलाई न्याय हुँदैन, म त गर्नेवालै छैन, किन म त विद्रोह गरेर आएको मान्छे थिएँ भन्छन्।
तपाईँलाई क्रान्तिकारी नायिकै भन्छन् होइन?
र मैले होइन एक्सन हिरोइन भन्छ, एक्सन गरेँ अहिले टिल now, अहिले पनि म एक्सन भूमिकामै हुन्छु।
फिटपाट पनि गर्नुहुन्थ्यो नि होइन? पुरै एक्सन सिनेमै खेल्नुभयो,
म अन्याय अत्याचार विरुद्ध आवाज उठाउने एउटा सशक्त महिलाको प्रतिनिधित्व पात्र भएर आइरहेको हुन्छु चलचित्रको पर्दामा पनि, इभन रियल लाइफमा पनि।
तर दोष चाहिँ फेरि अङ्ग प्रदर्शनको दोष पनि लाग्यो अलिअलि, कसले लगायो?
नो, यो चाहिँ यस्तो भएको खास, यो चाहिँ मलाई के लाग्यो भने के दोष लाउँ त मान्छेलाई? बिलभूषण पाठक यति ट्यालेन्ट, यति ह्यान्डसम, म त हिरो बने पनि हुन्छ जस्तो लाग्छ तपाईँलाई हेर्दाखेरि।
Thank you.
Anyways, तर तपाईँलाई दोष लाउने ठाउँ के त भन्दाखेरि यो अलि सन्की छ भन्लान् मान्छेले, अथवा कुनै ब्लेम लगाउन। मेरो हरेक एउटा एउटा एक्टरमा हुनुपर्ने सबै गुण छ, यसलाई कसरी दोष लाएर चाहिँ डोमिनेट अथवा चाहिँ तल झार्ने त भन्दाखेरि स्कर्ट लगाई, एउटा टिनेज केटीले स्कर्ट नलगाएर के लाउँछ त? भर्खरको उमेरको केटीले त्यो स्कर्ट त डिमान्ड थियो होला एजको पनि र समयको पनि, होइन? त्यो हिसाबले म त्यो लगाएर एन्ट्री भएँ। र त्यतिखेर सासूबाट पीडित, लोग्नेबाट पीडित भूमिका गर्नुहुन्थ्यो दिदीहरूले। म त्यो चाहन्न थिएँ, म परिवर्तनमा विश्वास गर्थेँ अथवा म चाहिँ अन्याय अत्याचार विरुद्धको आवाज उठाउनमा विश्वास गर्थेँ। र मैले कुट्दै आएँ, अरूले कुटै खाएर खेलिरहनु भएको थियो, यो हुँदैन। र त्यतिखेर अर्को पनि मैले एउटा परिवर्तन ल्याउने कोसिस गरेर आज म गर्वका साथ भन्न के सक्छु भने त्यतिखेर हिरोइनहरूलाई चाहिँ 5 बजे सेटमा लगिँदो रहेछ, हिरोहरू चाहिँ 11-12 बजे आए पनि हुने रहेछ। हेर्नुहोस्, लैङ्गिक विभेद, यो मलाई असह्य भयो, यो हुनै सक्दैन। हामी त प्यारल हो, नारी पुरुष बराबर हो, एक बिना अर्कोको फिल्म एक्लै केटाले मात्रै त फिल्म धान्दैन।
हो।
भनेपछि यो किन यस्तो भइरहेछ, किन आवाज उठाउन सकिरहेको छैन सिनियर दिदीहरूले भने जस्तो लागेको थियो मलाई। र म छुच्ची भएँ, म घमण्डी भएँ त्यो आवाज उठाउँदा, र यो चाहिँ एकदम बढी नै जान्ने भई भन्ने प्रकारले म एक्लो ध्रुव तारा भएर रहनु पर्यो 10 वर्ष। धेरैले मलाई चाहिँ यसलाई खुट्टा तानौँ, यसलाई इन्डस्ट्रीबाट आउट गरौँ
मलाई ध्रुव तारा थाहा छैन, तर तपाईँलाई के पनि भनेर क्रेडिट दिएको देखेको छु, सुनेको छु भने मेबी त्यो सिनेमाको रोलको कारणले होला, रेखा थापा चाहिँ नायिका मात्रै होइन, एउटा हिरोइन मात्रै होइन, ऊ हिरो पनि हो भनेर पनि भन्छन्, होइन?
पनि होइन, हिरो नै हो नि। किन भन्नुहोस् न, त्यो त पदको विभेद भएन र एउटा नायकत्व जिम्मेवारी लिएर त्यो भूमिका निर्वाह गरिरहेको छ भने त नायकै हो नि।
होइन, तर योभन्दा अगाडि अरूलाई पनि दिन सकिन्थ्यो नि, तपाईँले त्यो प्राप्त गर्नुभयो, त्यो चाहिँ तपाईँको रोलहरूको कारणले पनि त्यो क्रेडिट पाउनु भएको हो भनेर सोध्न खोजेको।
ए होइन, हजुर त्यही त मैले हजुर भएको होला होला।
आफूलाई कस्तो लाग्छ? हिरै लाग्छ नेपाली सिनेमाको हिरोइन होइन, हिरै जस्तो लाग्छ
मलाई बिहेभ पनि त्यसरी नै गरिन्छ, केटीभन्दा पनि यो चाहिँ हिरो भन्ने प्रकारको बिहेभ पाइरहेको हुन्छु, खुसी लाग्छ मलाई। यो मेरो दिमागभित्र र मैले देखेको सपना नै यही थियो नि त। म हिरोइन भएर हिरोको वरिपरि नाच्न चाहन्न थिएँ, किनभने हामी महिलाको भूमिका त्यति मात्र होइन, we can do anything, हामीले जे पनि गर्न सक्छौँ भने।
तपाईँको त्यो? त्यसो भए त्यो हिरोइजम कहीँ मर्छ भनेर हो? तपाईँले निर्माण गर्ने, तपाईँ त निर्माता पनि हो, निर्देशक पनि हो, तपाईँले निर्माण गर्ने जति पनि सिनेमाहरू हुनुहुन्छ त्यहाँ चाहिँ एउटा इस्टाब्लिस्ड हिरोलाई नल्याएर अलिकति नयाँहरूलाई अवसर दिनुहुन्छ भन्ने एउटा क्रेडिट त छ, तर त्यो अवसर सँगसँगै फेरि आफू छायामा पर्छु भन्ने पिरले आफू हिरो रहिरहन रेखा थापाले जहिले पनि न्यू कमर्सहरूलाई मात्रै स्पेस दिनुहुन्छ भन्छन्, त्यस्तो दोष ठिकै हो?
नो, होइन, एउटा कुरा भन्छु, if you don't mind, if you don't mind, होइन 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 होइन, नो, म त okay.
होइन, मलाई प्रश्नको जवाब दिनुहोस्, मलाई चित्त दुखाउने कुरा नगर्नुहोस्। I won't mind, please go ahead, भन्नुहोस्।
यो प्रश्न हजुरले गरेको सुहायो त मलाई?
ओके ओके
तपाईँलाई त्यस्तो लाग्छ म स्याडोमा पर्छु होला कोही इस्टाब्लिस हिरो ल्याएर राखेँ भने?
ओके,
त्यो त हुनै सक्दैन। यो त सामान्य मेरो क्षेत्रका मान्छेहरूले सोध्ने प्रश्न हो।
तपाईँलाई म अब तपाईँ यस्तो पेसामा जाँदै हुनुहुन्छ, तपाईँले पेसै अप्नाइरहनु भयो होला सायद राजनीतिमा, होइन?
हजुर, कला क्षेत्र होइन होइन होइन
राजनीतिमा अब सेवामा जाँदै हुनुहुन्छ, तपाईँले योभन्दा बढी दोषहरू लाग्छन् रेखाजी, तपाईँ प्रिपेयर हुनुहोस्।
होइन होइन, म सुन्नु न, मैले बुझ हजुरले मेरो सरी, तपाईँ र मेरो कुरा मिलेन यहाँनिर, sorry, I am very sorry.
सुन्नुहोस् न, राजनीतिमा सुन्नुहोस्, राजनीतिमा तपाईँ यति धेरै दोष लाग्छन्, यो प्रश्न तपाईँले योभन्दा पहिले पनि पटक पटक
मैले भन्न खोजेको के भने नि, यो जुन प्रश्न सोधियो नि तैँले चाहिँ जस्तो नयाँ केटाहरू, हजुर, मैले बहस गर्न पनि खोजेँ होइन कि, मैले बहस गर्न खोजेकै होइन।
होइन होइन भन्नु पनि सकिन्छ प्रश्न, मैले तपाईँसँग बहस गर्दिनँ, मैले रिसर्चका सिलसिलामा। ओके ओके,
मैले भन्न खोजेको यस्तो हुन सक्ला र म इस्टाब्लिसै छु त, मैले इस्टाब्लिस, म जस्तो इस्टाब्लिस फर्स्ट फिल्म मेरो हिरो जसमा सुपरस्टार नायक राजेश हमाल हुनुहुन्थ्यो, हेर्नुहोस् है, मलाई छेकियो त छेकिएन नि त, भन्न खोजेको एउटा सूर्यलाई हत्केलालाई छेक्दैन नि त भने जस्तो हो।
ठिक छ, ओके, त्यसरी जवाब दिनुहोस् न। हो हो, कस्तो छ सम्बन्ध राजेश हमालजीसँग?
I don't want to talk about that. Next question please.
होइन, तपाईँले काम गरेका कलाकारहरूसँग कस्तो सम्बन्ध छ?
होइन, मेरो त सिनियरहरू एकदमै राम्रो छ सबैसँग, असाध्यै मैले सम्मान गर्नुपर्ने हुन्छ, सिनियरलाई जुनियरलाई माया गर्नुपर्ने हुन्छ।
तर पब्लिकमै पनि देखिन्छ होइन, तपाईँसँग काम गरेका कलाकारहरूसँग रेखा थापाजीले सम्बन्ध राख्न नसक्नु भएको, पब्लिकमै गाली बेइज्जती गरेको।
मैले धेरैपल्ट यो कुराको आन्सर दिइसकेँ, खास भन्यो भने
मेरा दर्शकहरू बिल्कुलै नयाँ पहिलोपटक तपाईँले हेरिरहेका पनि हुन सक्छन्, तिनले तपाईँको सिनेमा मात्रै हेरेका हुनसक्छ।
होला।
तपाईँसँग काम गर्ने कलाकारहरूसँग तपाईँको सम्बन्ध कस्तो छ?
असाध्यै राम्रो छ, जति हुनुपर्ने हो सम्बन्ध त्यति नै छ, त्योभन्दा बढी छैन।
आर्यन सिग्देल, निखिल उप्रेतीहरूसँग सार्वजनिक आरोप प्रत्यारोप त्यस्तो के भएको थियो?
त्यो सामान्य कुरा हो र म त्यो आरोप प्रत्यारोप त जहाँ पनि भइ नै रहेको हुन्छ, त्यो
राजेश हमालजीलाई घमण्डी भनेर कहीँ टिप्पणी गर्नुभएको थियो?
एज अ दर्शकको रूपमा भन्न पाइन्छ नि, होइन?
हो,
तर मेरो एज अ को स्टारको रूपमा चाहिँ होइन।
होइन, मैले Rekha Thapa as a star, as a hero of Nepali industry भनेर तपाईँ आफै भनिरहनु भएको छ कि म इन्डस्ट्रीको हिरो भनेर।
हजुर,
लार्जर सबै आर्टिस्टहरूसँग तपाईँको सम्बन्ध के छ भन्ने प्रश्न मात्रै हो, अरू केही पनि होइन।
होइन, राम्रो छ, अघि भनिसकेँ, राम्रो छ, एकदमै राम्रो छ।
म तपाईँलाई कुनै रेखाजी तपाईँले स्पष्ट पार, म तपाईँसँग कुनै पूर्वाग्रह भएर राखेर, पूर्वाग्रही भएर प्रश्नहरू कम्पोज गरेर आएन।
आएन, मलाई थाहा छ, नभए म बिरामी मान्छे किन आउँथ्यो होला त यहाँ।
युजली आर्टिस्टलाई लाग्ने आरोपहरू मात्रै लिएर आइरहेको छु। ओके, रेखा थापालाई चर्चामा आइरहनुपर्छ, अरू धेरै स्टन्टहरू गर्नुपर्छ, त्यही भएर अघिल्लो एउटा सिनेमामा चाहिँ सुदर्शन गौतमजीलाई ल्याउनु हो भनेर टिप्पणी गरे।
हजुर,
कसरी भेट भयो सुदर्शनजी स्टार एज तपाईँको सिनेमामा?
म नयाँ काम गर्नु रुचाउने मान्छे हो, चर्चा हुन्छ भनेर होइन, म मेरो लागि काम गर्छु।
ओके,
पहिलो कुरा राम्रो गरेँ, असाध्यै राम्रो गरेँ।
राम्रो पनि गरे त्यो सिनेमाले?
मैले चाहिँ दुवै हातमा भएको व्यक्ति, एउटा फरक क्षमता भएको व्यक्तिलाई चाहिँ नायक किन नबनाउने, त्यो पाटोबाट त कसैले पनि मूल्याङ्कन गरेनन्। हेर्नुहोस्, के भनेर नेगेटिभ मूल्याङ्कन अथवा चाहिँ त्यो सङ्कीर्ण सोचको उपज हो त्यो। तपाईँ आफै भन्नुहोस्, एउटा पुष्ट शरीर भएको ह्यान्डसम मान्छे मात्रै हिरो भन्ने चलन छ, तर मैले त दुवै हात नभएको मान्छेलाई हिरो बनाएँ, त्यो पाटोलाई कसरी औँलाएँ?
ओके, कहिले बनाउनु भयो?
यो 2 वर्ष अगाडि।
4 वर्ष अगाडिदेखि त्यस्ताहरू हिरो बन्न थालिसकेका छन् नेपाली सिनेमामा।
कहाँ छन्, कहाँ छन् ल भन्नुहोस् त मलाई, दुवै हात नभएको हिरो को बनाएको छ जसले नाच्यो?
होइन, पुष्ट शरीर नै, पुष्ट शरीरको मात्रै प्रसङ्ग उठाएको।
होइन होइन, त्यस्तो हिरो नै बनाएँ त मैले।
एनिवेज, मैले भनेको हिरो भनेको हिरो चक्लेट राम्रै हुनुपर्छ भन्ने धारणा नेपाली सिनेमामा पहिले केही वर्षदेखि त्यो परिवर्तन हुँदै आइरहेछ मात्रै भने मैले। तपाईँले एक्लै क्रेडिट लिनुभयो कि मात्रै भन्नु खोजेँ, अरूले पनि क्रेडिट लिन सक्छन् भने समाजमा है।
ए होइन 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 होइन, त्यो होइन। मैले जस्तो अनुहारको मापदण्डमा नजाउँ हामी, जस्तो
मलाई पनि हिरो लाग्छ। मैले उनलाई तपाईँको सिनेमाभन्दा अगाडिदेखि चिन्छु, भेट्छु र मलाई उनले गरेको काम, उनले गरेको प्रगति, उनको साहस, आँट मलाई हिरो लाग्छ, सुदर्शन गौतम।
सगरमाथा चढेको, हजुर हजुर, त्यो हिसाबले मैले उहाँलाई रिक्वेस्ट गरेँ, उहाँले खेल्नुभयो,
ओके, अनि कस्तो छ अहिले सम्बन्ध?
राम्रो छ।
भेटघाट, बोलचाल, आदान प्रदान, खबर,
होइन, उहाँ त बाहिर बस्नुहुन्छ, उहाँ बाहिर बस्नुहुन्छ। अब भेटघाट त यहाँ दिन भयो भने त्यहाँ रात हुन्छ, कहिलेकाहीँ हुन्छ कुराकानी हुन्छ।
सम्पर्क छ? जे सम्बन्ध तपाईँलाई जसरी रेखा थापा एकचोटि काम गरिसकेका मान्छेहरूसँग सम्बन्ध राख्न सक्दिनन् भनेर जसरी आरोप लगाउँछन् आम मान्छेले, तपाईँले त्यसलाई निराधार भन्दै हुनुहुन्छ।
हजुर,
तपाईँ सबैसँग सम्बन्ध राम्रै छ भनिरहनु भएको छ।
र कहिलेकाहीँ हुनसक्छ आफ्नै घर परिवारभित्रको दाई या दिदीसँग त सम्बन्ध नराम्रो हुन्छ भने अरूको ठेक्का लिन सकिन्न।
हो। आज यो स्थानमा आइपुग्दाखेरि जसरी तपाईँलाई अघि भन्नुभयो 15-17 वर्ष अगाडि यो सिनेमा इन्डस्ट्रीमा आएपछि तपाईँसँगको जुन गट्स, साहस अथवा तपाईँले त्यो पहिले त्यो निरीह महिलाहरूको रोलमा तपाईँको जब प्रवेश भयो र यो स्थान प्राप्त गर्नुभएको छ, कसैलाई सम्झिनुहुन्छ? क्रेडिट कसैलाई दिनुहुन्छ? सबभन्दा बढी सम्झिने मलाई यो यात्रामा सहयोग गर्ने सहयात्री कोही?
मेरो चलचित्र क्षेत्रका टेक्निसियनहरू नै हुन्, सम्पूर्ण डाइरेक्टरलाई क्रेडिट जान्छ। म एक्लै बने होइन, सबै निर्देशक, सबै निर्माता, कला क्षेत्रका सबै व्यक्तिलाई जान्छ, not individual, एकजना मात्रले जाँदैन।
विशेष गरी यो कसैको अलिक बढी योगदान यसको छ भन्ने त्यस्तो केही छ?
छैन। जस्तो अवसर त पहिलो जुन फिल्ममा चाहिँ जसले अवसर दिनुपर्ने हो, निर्देशक अवसर, निर्देशकको जिम्मेवारी हुन्छ, उहाँलाई जान्छ, त्यति हो।
ओके, नै मैले तपाईँलाई सोध्नु खोजेँ, धेरैले चाहिँ रेखाको पोटेन्सियलिटिजमा साथ दिने चाहिँ छवि ओझा थिए, सायद उनी नभएको भए रेखा थापा हुन्थिन् हुँदैनथिन् भन्नेहरूलाई के भन्नुहुन्छ?
अब म मेरो मम्मी सरस्वती थापाको कोखबाट नजन्मिएको भए पक्कै अर्को कोखबाट त जन्मिन्थ्यो होला। त्यो त मेरो अघि नै भने, सुरुमा भनेको थिएँ नि मैले, मेरो पृष्ठभूमि तयार पारिसकेको थिएँ। सुन्दरी प्रतियोगिताको मसँग टन्नै उयो थियो, मेरो प्रतिभा, मेरो ट्यालेन्ट देखेर नै मलाई चाहिँ रिक्वेस्ट गरेर ल्याएको हो नरेश पौडेल र छवि ओझा त प्रड्युसर नै हो, नरेश पौडेललाई क्रेडिट जान्छ। उहाँहरू दुवैजनाले चाहिँ त्यो चलचित्रमा मलाई अवसर दिनुभएको हो। अदरवाइज यदि ममा क्षमता छैन भने कसैले कसैलाई बनाउने कसैको पनि क्षमता हुँदैन। क्षमता तपाईँ आफैभित्र हुनुपर्दो रहेछ। त्यसो त म पछि आएका कैयौँ नायक या नायिकाहरू पनि थिए होला, उहाँहरूले नै ल्याएका, अहिले कहाँ हुनुहुन्छ उहाँहरू भन्ने कुरा पनि हुन्छ। व्यक्तिलाई बनाउनका निमित्त कोही पनि होइन, उहाँको नाम लिइरहनु, उहाँले अवसर दिनुभयो, त्यो अवसरको सही सदुपयोग गरेँ, त्यहाँ मेरो क्षमता देखाएँ, त्यसपछि दर्शकमाझ लोकप्रिय भएँ, त्यसपछि अन्य चलचित्रहरू पाएँ, त्यस्तै हो।
छवि ओझाको कुनै रोल छैन भन्दै हुनुहुन्छ अथवा नरेशजीको कसैको रोल छैन भन्दै हुनुहुन्छ? तर कुनै समय चाहिँ तपाईँ अलिकति घनिष्ठ हुनुहुन्थ्यो, मलाई मेरो करियर बनाउने काममा चाहिँ छविजीको बढी योगदान छ, उहाँ मेरो ड्याडी हुनुहुन्छ भनेर भन्नुहुन्थ्यो सार्वजनिक तहमा?
त्यो कुनै समय थियो, त्यो समयलाई नकोट्याउँदा बेटर हुन्छ कि जस्तो लाग्छ मलाई अहिले चाहिँ।
ओके, कसरी एकाएक त्यो त्यति राम्रो सम्बन्ध, त्यो प्रेमपूर्ण सम्बन्ध यसरी यो लेभलमा घृणित भयो, यसरी घृणामा बदलियो?
I think यो त 5 वर्ष भयो होइन। र मलाई लाग्छ, हेर्नुहोस्, म नेपाली नारी हुँ, नेपाली नारीको वेदना मलाई राम्रोसँग थाहा छ। उहाँ विवाहित हुनुहुन्छ अहिले, उहाँसँग एउटा नव श्रीमती हुनुहुन्छ, उहाँलाई चित्त दुख्ला, उहाँको एउटा प्रेजेन्ट लाइफ भइरहेछ, यो पास्ट लाइफ बिर्सिदिनुहोस्।
ओके
अब उहाँसँग मेरो यो प्रश्नले, मेरो एन्सरले ती महिलाको चित्त नदुखोस्, म यो चाहन्न।
ओके ओके, त्यो त छोडिदिउँ। तपाईँप्रति चासो राख्ने तपाईँको प्रशस्त फ्यान फलोवर्सहरूलाई त भन्नु पऱ्यो नि, तपाईँले पनि अब अरू केही सोच्दै हुनुहुन्छ?
Okay, this is interesting question.
भन्नुहोस्, किन बिहाको कुरा गर्ने बित्तिकै एकाएक उत्साहित हुनुभयो नि?
सोचिरहेको छु मैले भन्दा, या I'm so happy. यो एकदमै राम्रो कुरा हो। यो मान्छेहरू भन्छन् ढोङ्गी भन्नलाई, विवाह नगर, विवाह त राम्रो चिज होइन। म त भन्छु विवाह संसारको सबभन्दा राम्रो कुरा हो, होइन?
हो, कहिले गर्दै हुनुहुन्छ?
अहिलेसम्म टुङ्गो लागेको छैन र अहिलेसम्म मैले त्यस्तो राम्रो मान्छे भेटेको छैन।
हो र? यति धेरै यात्रा गर्नुहुन्छ, अब त तपाईँ एउटा दुनियाँबाट राजनीति क्षेत्रमा पनि प्रवेश गरिसक्नुभयो,
हजुर।
कति कार्यक्रमहरूमा हिन्डुल सुरु भइसक्यो, भेट्न बाँकी छ अझै?
ए भेटिनु पर्ने। त्यो पनि यस्तो हुँदो रहेछ क्या, जस्तो मैले खुला रूपमै कुनै फङ्सनमा जाँदाखेरि चाहिँ एकदम हुन्छ नि नितान्त जिम्मेवारी विहीन भएर गइन्छ नि डिस्कोज या पार्टिज, त्यस्तोमा जाँदा चाहिँ दिमाग आँखा खुल्ला हुँदो रहेछ र कोही भेटिन्छ होला, I don't know, मलाई फेरि त्यस्तोमा त्यति इन्ट्रेस्ट छैन। अब जिम्मेवारी बोध, सरी, मेरो माइती हो cinema industry, I am so sorry.
सिनेमा इन्डस्ट्रीमा कोही पनि छैन? मनपर्ने कलाकारहरू चाहिँ को को हुन् तपाईँलाई?
सबैजना राम्रो लाग्छ मलाई,
नाम लिँदाखेरि दुई चारजना, चार पाँचजना राम्रा प्रोग्रेसिभ आर्टिस्टहरू।
होइन सबै राम्रो लाग्छ, सबैजना राम्रो छन्, सबैजना मेहनत गरिरहेछन्, सबैजनाको लगनशीलता प्रचुर मात्रामा एउटै इक्वालिटीमा छ, तर भाग्य पनि कहिलेकाहीँ क्लिक हुनुपर्दो रहेछ कि। धेरै
तपाईँले आफ्नो करियरमा कसैलाई यो मेरो कम्पिटिटर हो भनेर ठान्नुभयो?
नो समय मेरो हिजो पनि आज पनि र भोलि पनि मेरो प्योर कम्पिटिटर भनेको समय हो।
कहिले ठान्नु भएन? कम्पिटिटर छैन, मान्छे छैन, कलाकार छैन नेपाली सिनेमा इन्डस्ट्रीमा।
म छैन होइन, म मेरो आफ्नो आफन्तहरूलाई कम्पिटिटरै मान्दिनँ।
तर पनि कहिले कहिले डाहा लाग्छ नि, यो मलाई यसको जतिको आएको भए हुन्थ्यो होइन, यसको जस्तो शरीर भएको भए हुन्थ्यो, अथवा यसको जस्तो चाल भएको भए हुन्थ्यो, अभिनयको क्षमता यसको जतिको भए हुन्थ्यो, कहिले कहिले त्यस्तो मिस हुन्छ?
नै नै लाग्दैन, लाग्दैन मलाई, लाग्दैन मलाई। हो, यहीँनिर एक्ज्याक्टली हुँदैन।
हुँदैन, हुँदैन।
र यदि म यो पनि भन्न चाहन्छु अहिलेका बहिनीहरू अथवा भोलि आउनेहरूलाई, यदि त्यस्तो सोच्यो भने आफू कहिले पनि सफल हुँदैन। आफूमा जे छ त्यो नै पूर्ण हो, आफूमा जे छ त्यो नै सबभन्दा राम्रो चिज हो, संसारको सबैभन्दा सुन्दर चिज मसँग छ भने जस्तो।
तर एउटा कम्पिटिसन, तर एउटा त्यहाँ एउटा हेल्दी भन्ने शब्द हुन्छ नि, हेल्दी कम्पिटिसन, एउटा लर्निङको लागि कम्पिटिसन होइन, प्रोग्रेसको लागि कम्पिटिसन हुन्छ नि, सकारात्मक डाहा पनि हुन्छ नि, कसैको राम्रो कुरा डाहा गर्ने।
हेल्दी कम्पिटिसन मेरो पालामा कसैसँग पनि भएन, मेरो बेलामा कसैसँग पनि खै मैले चाहिँ
एनिवेज, सायद त्यो तपाईँको कन्फिडेन्स हुनसक्छ।
त्यस्तो त मैले छैन। यस,
कलाकारहरूको नाम भन्नु भएन तपाईँलाई राम्रो लाग्ने, राम्रो लागेको सिनेमाहरू पछिल्लो पटक हेरेका र राम्रो लागेका पाँचवटा सिनेमाहरू?
सबैजना राम्रो लाग्छ। जस्तो मैले रिसेन्ट छक्का पन्जा हेरेँ, त्योभन्दा पहिला मैले नाइ नभन्नु ल पनि हेरेँ, विकास दाईको फिल्म। त्यसपछि अरू त आफ्नै नै हेरिरहेको थिएँ होइन, भनौँ न मिक्स म्याक्स जुन चाहिँ राम्रो छ भनेर
अहिले नयाँ क्षेत्र, अलिकति नयाँ मेकिङमा आउने नयाँ पुस्ताका सिनेमाहरू के हेर्नु भएको छैन पछिल्लो समय?
पछिल्लो समय हेरिरहेको छु मैले, तर होइन सबै राम्रो छ।
कुनै मन परेन?
अर्काको सिर्जनालाई मैले नराम्रो भन्ने अधिकार छैन, तर व्यक्तिगत दर्शकको हिसाबले मैले भोलि अर्को ठाउँमा गएर चाहिँ म भन्न सक्छु, फेरि यहाँ चाहिँ सक्दिनँ म।
रेखाजी, रेखा थापा हुँदाको कुनै पीडा छ तपाईँलाई?
हजुर, साँच्चैको सुनौ,
भन्नुहोस्।
भूकम्प गइसकेपछि मैले चाहिँ त्यही दिनबाट 12 गतेबाट नै स्तूपामा, घरको अगाडि स्तूपा थियो, त्यहाँ गएर म बस्दाखेरि सानो सानो बच्चाले अबि रेखा दिदी तपाईँलाई त केही हुँदैन होला, तपाईँ त फाइट खेलेर भूकम्पलाई पठाइदिनुहुन्छ होला भन्ने प्रकारको कुरा सुनिसकेपछि मलाई बल्ल होस आयो, ओहो मैले त यसरी डराएर बस्नु त हुँदैन रहेछ भन्ने हिसाबले मैले त्यही दिनदेखि नै आर्यघाटमा जो चाहिँ लासलाई पैसा जलाउन पैसा चाहिँ नभएको त्यस्तो लासहरू हामीले धेरै जलायौँ। र म भन्दैछु यो एकदमै यो चाहिँ लाइफमा ओके लाइफमा एकदम मलाई परेको यो कुरा चाहिँ।
भुइँचालोको बेलामा नै मैले हुन्छ, हामी समयको
त्यसपछि धेरै सोसियल काम गर्दा दिमागमा एक प्रकारको पीडा बोध भइरहेको थियो। मैले एक महिनापछि भूकम्प जाँदा पनि एक महिनापछि म युएस जाँदाखेरि चाहिँ त्यहाँ पनि भूकम्प आएको फिल गर्थेँ मैले महलमा यहाँ त्यहाँ त्यहाँ। अनि मैले त्यहाँनिर महसुस गरेँ एक ठाउँमा गएर, कास म रेखा थापा नभएको भए म पनि बस्थेँ यो मान्छेहरू जस्तै गरेर, तर रेस्पोन्सिबिलिटी छ, म त छ नि, म त यो देशको कलाकार हुँ, म देशलाई माया गर्ने नागरिक पनि हो।
के को
मेरो राष्ट्र छोडेर म कहीँ पनि जान सक्दिनँ। र म जाँदा जाँदै पनि के भन्ने थियो, ओहो रेखा थापा त अब आउँदैन यो भागी प्रकारका।
चलचित्र क्षेत्रमा यति समय बसे त बस्दै पनि केही त्यस्तो गर्न नसकेको अथवा यो गर्न पाए हुन्थ्यो भन्ने मनमा त्यस्तो केही कुराहरू छ?
कमन, म त गरिरहेको छु। तपाईँले त एकदम 70 वर्षको बुढो मान्छेले इन्टरभ्यू लिए जस्तो गर्नुभयो। म त गर्दैछु। जस्तो अहिले रिसेन्ट मैले तपाईँले जुन नयाँ भाइ बहिनीहरू
होइन, मैले तपाईँलाई यसलाई मैले भनेको रेखा थापा हुँदाको पीडा केही छ भन्दाखेरि कहिले कहिले तपाईँको यो
होइन, मैले यति मात्रै भन्न खोजेको क्या, जस्तो इक्जाम्पल मेरो पर्सनल, म 3 महिना आउन चाहन्न थिएँ अरे सपोज नेपाल, म बस्न सकिनँ नि त त्यहाँ। मेरो बाध्यता अथवा मेरो चाहिँ रेस्पोन्सिबिलिटी पनि मलाई खिचेर ल्याएँ नि त, किन मेरो रेखा थापा फाउन्डेसनबाट काम भइरहेको थियो होइन।
मैले मेरो प्रश्न म फेरि सच्याउँछु तपाईँलाई बुझ्ने गरी। चलचित्र क्षेत्रमा रहँदै गर्दाखेरि केही गर्न खोजेको तर गर्न नसकेको, मलाई यो गर्न मन थियो भन्ने केही कुरा छ?
छैन, म गर्दै त छु भर्खर,
तपाईँले सिनेमा अभिनय पनि गर्नुभयो, निर्देशन पनि गर्नुभयो, निर्माण पनि गर्नुभयो, तर फेरि पनि चलचित्र क्षेत्र आजको जस्तै हलिउड र बलिउड जस्तो त भइसकेको छैन। म तपाईँलाई यसरी बुझाउँछु, त्यसकारण त्यस्तो कुनै गर्ने चाहना हुँदैन।
हुँदैन पनि अहिले, हुँदैन पनि अहिले।
मसँग त असीमित चाहनाहरू छन्, तपाईँसँग केही छ भनेर सोधेको कि अहिलेसम्म गरेकोमा सन्तुष्ट हुनुहुन्छ?
छ छ छ छ त्यो डिफ्रेन्ट होइन। यस्तो हो, सर्वप्रथम त मलाई देशभित्रकै प्रत्येक ठाउँमा प्रत्येक नेपाली जनताले नेपाली चलचित्र हेर्नु पर्यो भन्ने नै मेरो भिजन छ, तर त्यो भइरहेको छैन। गाउँ गाउँ र बस्ती बस्तीका मान्छेहरूले फिल्म हेर्छन्, सहरका मान्छेले एउटा पुरा नेपालीले नेपाली चलचित्र हेर्छ? हेर्दैन।
सहरकाले पनि हेर्छन्, सहरकाले झन् बढी सिनेमा हेर्छन् के अरे।
होइन, हजुरले बुझ्नु, म त भन्न खोजेँ, गाउँ सहर हरेक ठाउँका मान्छेले, हरेक ठाउँमा हल पनि नहुन सक्छ होइन। नेपाल अधिराज्यभरिका मान्छेले एउटा सिनेमा चलचित्र भवनमा लाग्दा सबैले हेर्छन्?
संसारको कुनै पनि राष्ट्र त्यस्तो नहोला जसले सबैले सबै सिनेमा हेर्छन्, हेर्दैनन्, जरुरी छैन।
हेर्दैनन्। ओके, अब अहिलेसम्म होइन
तपाईँ बाध्य नपार्नुहोस्, मेरो कार्यक्रम सबैले हेर्नुपर्छ भने जस्तै हो, होइन?
होइन होइन। र यदि हामी त्यो मासमा पुग्न सकिरहेको छैन भने एकैचोटि हामी हलिउड र बलिउडसँग कसरी कम्पिटिसन गर्न सक्छौँ? पहिला त उहाँलाई सन्तुष्टि पार्नु पऱ्यो होइन?
के गर्नुहुन्थ्यो त्यही भने के के छ त्यस्तो ठाउँहरू नेपाली चलचित्रमा सुधार गर्नुपर्ने तपाईँले देखेका खड्केका सिफारिसहरू के के छन्?
छैन, पहिलो पहिलो कुरा त हामीले हाम्रो माटो सुहाउँदो चलचित्र बनाउनु पर्यो। धेरै कल्पित चलचित्र भन्दा पनि समाजमा घटिरहेका कुराहरूलाई मध्यनजर राखेर फिल्म बनाउनु पर्यो। एकैचोटि होइन, मौलिक छन्, नेपाली भाषा नै बोल्नु नै मौलिकता होइन होला, तर कैयौँ कथाहरू छन् नि त देशभित्र होइन?
नेपाली सिनेमाहरू मौलिक छैनन् भन्ने हुनुहुन्छ? त्यही त, विषयका हिसाबले मौलिक छैनन्।
र त्यसलाई मोटिभेट गर्दै त्यसलाई सुधार्दै लगेपछि मात्रै हामी त्यो स्थानमा ओस्कार या चाहिँ अन्य ठाउँमा पुग्न सक्छौँ, जसले गर्दा बजार पनि विस्तार हुन्छ।
ओके,
अलिकति बजारको कमजोरी छ नेपाली सिनेमाको लागि चाहिँ मैले देखेको। अन्य त सब एक से एक मान्छेहरू छन्।
क्रिएटिभिटी, प्राविधिक दक्षता कस्तो लाग्छ नेपाली सिनेमा इन्डस्ट्रीमा?
सल्युट गर्छु म त एकदमै। यस्तो छ, हामीसँग पुँजी छैन।
अनि त्यति भइकन पनि फेरि तपाईँले भने जस्तो सिनेमा बनिरहेको छैन, पुँजी छैन,
अनि पुँजी भई किनकि पुँजी लगाउलाले 10 करोड लगाएर खै त बजार। अब यसको लागि त अलिकति सरकारी निकायबाट पनि सपोर्ट, होइन होइन, सपोर्ट त हुनु पऱ्यो नि त।
पैसा दिनु पर्यो, सपोर्ट गर्नु पर्यो।
यो कला क्षेत्र त राज्यभन्दा पर त होइन नि त,
अब राजनीतिमा आउनु भएको छ नि होइन, के हुन्छ? केही हुन्छ यो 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 क्षेत्रमा तपाईँले केही गर्न जाँदै हुनुहुन्छ कि अरू नै केही छ?
हुनु पऱ्यो नि। त्यही भएर म मात्र होइन, धेरैजना होइन। डेफिनेटली मेरो क्षेत्रलाई त म छोड्नै सक्दिनँ नि। डेफिनेटली यसको लागि पहल त गरिन्छ।
तपाईँको आफ्नो पर्सनल लाइफको कुनै रेखा हो नामै, त्यसकारण तपाईँको त्यो रेखा त छ होला, कुनै टाइम लाइन त छ होला।
छ
अर्को नेक्स्ट 5 इयर्स अथवा अर्को नेक्स्ट 10 इयर्समा रेखा थापालाई हामीले कहाँ देख्छौँ?
मैले देखेको अब there is no guarantee, कसैको ग्यारेन्टी त छैन, तर मैले देखेको जुन सपना छ अथवा जुन सिद्धान्त बोकेको छु अथवा लक्ष्य बोकेको छु, त्यसकै वरिपरि देख्नुहुन्छ।
अलि बुझ्ने गरी भनिदिनुहोस् न, तपाईँको यत्र धेरै फ्यान फलोवर्सहरू छन्,
ल, बुझ्ने कुरा नै के छ र? तपाईँले राम्रै रेखा थापा देख्नु यही त
अलिकति बुझ्ने गरी भनिदिनुहोस्। कुनै चुनावमा जान्छु, पार्टीबाट उम्मेदवारी हुन्छु, कसैले भोट हाल्नुपर्छ होला, अनि संसदसम्म आउँछु, मन्त्री हुन्छु, त्यस्तो केही छ? मान्छेको कुनै एउटा ब्रेक थ्रु प्लान हुन्छ नि तपाईँ जस्तो आर्टिस्टहरूको त होइन, नेक्स्ट 5 इयर्स 10 इयर्स भन्नुहोस् क्लियरली के छ?
भइहाल्छ नि। होइन होइन, डेफिनेटली त्यो त अब पार्टीमा छु, चुनाव पनि लड्छु, त्यो त अभियस हो। एउटा हिरो फिल्म खेलेँ, त्यसमै अड्किने कुरा त आएन होला। म आज रुद्रप्रियासम्म आइपुगेँ, मेरो नेक्स्ट भेन्चर रुद्रप्रिया भनेपछि त डेफिनेटली त्यो त भइहाल्छ।
हुन्छ रेखाजी, तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद। तपाईँको राजनीतिक करियरका लागि शुभकामना।
Thank you so much.